Hello guys, welcome to my new vlog. मेरो नाम हो विष्णु। तपाईँहरू हेर्दै हुनुहुन्छ ड्युटी रिफ भ्लग। तपाईँहरू सधैँ ड्युटी रिफ भ्लगमा जोडिराख्नु होला। तपाईँहरूले सधैँ ड्युटी रिफ भ्लगमा नयाँ नयाँ कुराहरू जान्न पाउनुहुन्छ अनि मौरिसियसको बारेमा चाहिँ धेरै धेरै Hello guys, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ ड्युटी ड्रिप भ्लग च्यानलमा। तपाईँहरू हेर्दै हुनुहुन्छ ड्युटी ड्रिप भ्लग। मेरो नाम हो विष्णु। म चाहिँ छु अहिले मौरिसियसमा, होइन। मैले चाहिँ अस्ति मौरिसियसको बारेमा चाहिँ जो भिडियोहरू बनाएको थिएँ, त्यसैको चाहिँ पार्ट 2 हो यो, होइन। मैले तपाईँहरूलाई चाहिँ अस्ति भनेको थिएँ, यो भिजिट भिसाको र अनि भिसाको के के काम हुन्छ, कस्तो, के के फाइदाहरू छ, के के नोक्सानहरू छ भनेर मैले तपाईँहरूलाई त्यो भनेको थिएँ। त्यही बारेमा चाहिँ आज मैले तपाईँहरूलाई भिडियो बनाएर चाहिँ भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई त्यही भन्न खोजेको हुँ, होइन। भिजिट भिसाको के के हुन्छ फाइदाहरू भनेपछि, के के हुन्छ नोक्सानहरू र उसको भिसाको चाहिँ के के नोक्सान हुन्छ, के के फाइदा हुन्छ भन्ने चाहिँ आज यो भिडियोमा हामीहरू जान्नेछौँ। सधैँ ड्युटी रिफ भ्लग च्यानलमा चाहिँ जोडिराख्नु होला। तपाईँहरूले जान्नुहुनेछ कि के के छ, कस्तो हुन्छ यहाँको मौरिसियसको बारेमा, अनि के के, मौरिसियस कस्तो छ अनि के के गर्नुपर्छ भन्ने तपाईँहरूले जान्न पाउनुहुन्छ। तपाईँहरूले अगर यो मेरो पार्ट 1 चाहिँ देख्नुभएको छैन भने पार्ट 1 गएर हेर्नुहोस्, होइन। पार्ट 1 गएर अनि हेरेपछि मात्रै तपाईँहरूले यो भिडियोको सबै बुझ्न सक्नुहुन्छ, होइन। आज चाहिँ म यो भिडियो चाहिँ फेसबुकमा पनि पुरा हाल्नेछु गाइस, होइन, ताकि मेरो फेसबुक फ्रेन्डहरूले पनि राम्रोसित हेरेर बुझ्न सकुन्, होइन। अनि तपाईँहरू चाहिँ मेरो अगर फेसबुकबाट हेर्नुभएको छ भने चाहिँ आफ्नो साथीहरूलाई, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, ल अब फेरि भिडियो सुरु गर्नेछौँ हामीहरू। भिजिट भिसाको के के काम हुन्छ र भिसाको के के काम हुन्छ भनेपछि चाहिँ गाइस, सबभन्दा पहिला चाहिँ भिसाको बारेमा कुरा गर्छौँ है। भिसाको के हुन्छ भनेपछि चाहिँ गाइस, तपाईँहरू चाहिँ होइन, एकदम इजिली आउन सक्नुहुन्छ भिसामा, होइन। अनि इजिली आएर इजिली काम गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई 2 वर्षभन्दा बढी टाइम मिल्दैन, होइन। तपाईँहरू यहाँ थप्नको लागि पनि दोबारा नेपाल जानुपर्छ, होइन। अनि त्यसै गरी चाहिँ तपाईँहरू छुट्टी पनि पाउनुहुन्न, तपाईँहरूलाई छुट्टी पनि मिल्दैन, होइन। त्यसै गरी चाहिँ गाइस, अनि भिजिट भिसाको चाहिँ के हुन्छ भनेपछि चाहिँ यहाँ मौरिसियस आउने प्रायः जसो नै भिजिट भिसामा आउँछन् गाइस। त्यही कारणले चाहिँ मैले भिजिट भिसाको बारेमा चाहिँ मैले धेरै जानकारी दिन खोजेको हुँ, होइन। भिजिट भिसामा के के हुन्छ भनेपछि चाहिँ गाइस, होइन, तपाईँहरू दिल्लीदेखि आउनुहुन्छ या कलकत्तादेखि आउनुहुन्छ या तपाईँहरू हैदराबाददेखि आउनुहुन्छ, जहाँबाट आयो भने पनि नि गाइस, कुरा एउटै हो। अनि तर तपाईँहरूलाई जहाँबाट आयो भने पनि मुम्बईबाट तपाईँहरूको मौरिसियसको फ्लाइट हुन्छ। अनि मुम्बई आइसकेपछि गाइस, तपाईँहरूलाई त्यो तिन ठाउँमा, कुन ठाउँमा, कलकत्ताबाट आउनुहुन्छ कि दिल्लीबाट कि हैदराबादबाट, त्यो तिन ठाउँबाट आउने बेला चाहिँ मुम्बईको फ्लाइट हुने बेला चाहिँ तपाईँहरूलाई पेपर मिल्छ गाइस, 4-5वटा पेपर मिल्छ। त्यसमा चाहिँ त्यो पेपरमा चाहिँ वर्क पर्मिट हुन्छ, होइन। मलाई पनि थाहा थिएन वर्क पर्मिट हुन्छ भनेर, होइन। अनि मैले चाहिँ यहीँ आएर थाहा पाएको, होइन। अनि त्यसपछि चाहिँ वर्क पर्मिट आउँछ, त्यो तपाईँहरू त्यो पेपरको पुरा फोटो खिचेर राख्नुपर्छ। हेर्नु, तपाईँहरूलाई फोटो खिचेर राख्नुभयो भने चाहिँ त्यो तपाईँहरूको इच्छा, तर म चाहिँ भन्छु कि फोटो खिचेर राख्नु होला क्या। किन भनेको छु भने तपाईँहरू यो भिडियोमा लास्टमा तपाईँहरू बुझ्नुहुन्छ, होइन। अनि मैले पनि फोटो खिचेर राखेको गाइस, होइन। अनि त्यसपछि तपाईँहरू मुम्बई आउनुभयो भने गाइस, तपाईँहरूलाई अर्को पेपर दिइन्छ। अनि त्यसपछि तपाईँहरूलाई अर्को पेपर दिएपछि जो मुम्बईको लागि फ्लाइट हुने ठाउँ थियो, त्यहाँदेखि चाहिँ तपाईँहरूको मिलेको पेपर चाहिँ त्यो लगिन्छ, अरूले लग्छ, एजेन्टको मान्छेले लग्छ, लगेर अनि यहाँ आउनको लागि चाहिँ अर्को पेपरहरू दिन्छ। अनि दिएपछि चाहिँ तपाईँको वर्क पर्मिट अनि तपाईँको भिजा कार्ड, तपाईँको पुलिस कार्ड, पुलिस आइडी कार्ड, होइन, त्यो चाहिँ तपाईँहरूको लग्छ। लगिसकेपछि गाइस, अनि तपाईँहरू यहाँ आउनुहुन्छ। यहाँ आउनु त्यत्तिकै आउन सकिँदैन गाइस, होइन। यहाँ आउन यति सजिलो छैन गाइस। अरू देश जान सजिलो होला, तर यहाँ आउन यति सजिलो छैन, होइन। अनि किन सजिलो छैन भनेपछि गाइस, होइन, तपाईँहरू चाहिँ इजिली इन्डियादेखि तपाईँहरू मौरिसियस पुग्नुहुन्छ, इजिली एयरपोर्टसम्म पुग्नुहुन्छ गाइस। तर मेन कुरा एयरपोर्टमा छ गाइस, मेन कुरा नै एयरपोर्टमा हो। अनि किन मेन हो भनेपछि चाहिँ गाइस, तपाईँहरूलाई त्यहाँ आइसकेपछि हेर्नु गाइस, तपाईँहरू कोसित आउनुहुन्छ, आफ्नो फ्यामिली, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी या चाहे आफ्नो साथीभाइहरूसित कोसित पनि आउनुहुन्छ, कसैलाई तपाईँहरूले चिन्नु हुँदैन गाइस त्यहाँ।
हो, सही सुन्नुभयो गाइस तपाईँहरूले। त्यहाँ आउँदाखेरि एयरपोर्टमा पुगिसकेपछि चाहिँ तपाईँहरूले कसैलाई नै चिन्नु हुँदैन होइन। किन हुँदैन भनेपछि चाहिँ गाइस यहाँको नियम के छ भनेपछि चाहिँ हेर्नु, बाटोमा पनि एकदम शान्त हुन्छ होइन। तपाईँको हर जग्गा शान्ति, यहाँ भनेको यो मोरिसस भनेको शान्ति हेर्नु होइन। त्यही भएर चाहिँ यहाँ सबै शान्ति नै हुन्छ। त्यही भएर चाहिँ गाइस होइन, अगर तपाईँहरू त्यहाँ कसैसित बोल्नुभयो या कसैसित तपाईँहरू त्यहाँ वार्तालाप गर्नुभयो अनि तपाईँहरू मेरो यो खै मेरो त्यो खै भन्नुभयो भने तपाईँहरूलाई सिधा रिटर्न गरिदिन्छ गाइस। हो, सही सुन्नुभयो, तपाईँहरूले रिटर्न गरिदिन्छ। किन भनेको छु भनेपछि चाहिँ गाइस हामीहरू आएको दुई ग्रुप हो। दुई ग्रुपमा मेरो एउटा ग्रुपमा 9 जना थियौँ हामीहरू, अनि मेरो जो साथी काम गरेको छ त्यसकोमा चाहिँ 11 जना थिए होइन। उसको हाम्रो 9 जनाकोमा चाहिँ हामीले कसैलाई पनि हामीले चिनेनौँ। हामीहरू अलग अलग एजेन्टदेखि आएको होइन, अलग अलग ऊदेखि यो मेन पावरदेखि आएको। त्यही कारणले चाहिँ हामीलाई मेन पावरलाई चाहिँ पहिल्यै भनिदिएको थियो नि त होइन। अनि त्यहाँ गयो, त्यहाँ जाने बेला चाहिँ कसैसित पनि नबोल्नु, एयरपोर्टमा कसैसित नबोल्नु, अनि मैले त तिमीहरूलाई जुन काउन्टर नम्बरमा भनेको छु त्यही काउन्टर नम्बरमा जानु, अन्त नजानु भनेर हामीलाई भनेको थियो। सायद उनीहरूलाई भनेको थिएन होला होइन। अनि नभनेपछि चाहिँ गाइस होइन, अनि हामी चाहिँ मैले चाहिँ कसैलाई पनि चिनेन, सबभन्दा अगाडि मै नै थिएँ होइन। म आफ्नो पेपर देखाएँ, पासपोर्ट देखाएँ, म इजिली पास भएँ। अनि पास भएपछि म गएर बाहिर वेट गरेँ। अनि हाम्रो सबैजना आइसकेपछि चाहिँ अनि हाम्रो 9 जना प्लस 3 जना आइसकेपछि 12 जना हाम्रो टोटल आइसकेपछि मैले भने कि अरू 7 जना खै, हामीहरू सबै एउटै ठाउँमा थियौँ गाइस होइन। मुम्बईमा पनि एउटै प्लेनमा बसेको हामीहरू, कलकत्तामा पनि एउटै ठाउँमा बसेको हामीहरू होइन। मैले भने 7 जनाहरू खै, मेरो लास्टमा आउने साथीले के भन्यो भनेपछि चाहिँ उनी ती 7 जना चाहिँ रिटर्न भयो। किन रिटर्न भयो भनेपछि चाहिँ गाइस उनीहरूलाई थाहा थिएन कि उनीहरूलाई कुन काउन्टरमा जानु छ, उनीहरूको एजेन्टले भनेको थिएन होइन। उनीहरूको सबै जो हाम्रो पेपर छ उनीहरूको पनि त्यही पेपर हो गाइस होइन। त्यो पेपरमा केही पनि उ भएको थिएन। अनि अर्को कुरा उनीहरूको मामा भान्जा रहेछन् होइन। मामा भान्जा चाहिँ एकदम बोल्ने रहेछन्, बोलिराखेको चाहिँ म पनि आफै बोल्ने मान्छे हो, तर म त्यहाँ कसैसित पनि बोलेन गाइस होइन। अनि त्यसको गरेपछि चाहिँ 7 जना। अनि यहाँ हेर्नु आउने बेला पढाइ कुनै मायने राख्दैन। तपाईँहरू भन्नुहुन्छ कि म एसएलसी पास गरेको अनि म धेरै पढे लेखेको भनेर तपाईँहरू त्यहाँ केही पनि तपाईँहरूको कुनै भ्यालु हुँदैन होइन। अनि यहाँ 7 जना चाहिँ एकदम पढेका मान्छेहरू नै रिटर्न भएका हुन् गाइस, एकदम खरखर इङ्ग्लिस बोल्ने होइन, उनीहरू रिटर्न भएका हुन्। अनि हामीहरू मलाई पनि त्यति इङ्ग्लिस आउँदैन। अनि त्यही कारणले चाहिँ गाइस म तपाईँहरूलाई यो भिडियो बनाउनुको कारण चाहिँ त्यही हो भने त्यही हो। हेर्नु गाइस, तपाईँहरू चाहिँ त्यहाँ आउनुभयो भने चाहिँ एयरपोर्टमा आउनुभयो भने तपाईँहरू कसैसित पनि नबोल्नु होला होइन। तपाईँहरू कसैसित पनि यो खै त्यो खै नभन्नु होला। तपाईँको सिधा एयरपोर्ट प्लेनबाट मुम्बईमा नै सिधै कल गर्नु होला, मलाई के गर्नुपर्छ कसो गर्नुपर्छ। किनभने एयरपोर्टमा त अब तपाईँहरूलाई यो सरी प्लेनमा त फोन युज गर्न मिल्दैन होइन। अनि नमिलेपछि चाहिँ तपाईँहरूलाई एजेन्टले पहिल्यै वाट्सएपमा हुन्छ कि मेसेन्जरमा केसमा तपाईँहरूको कोही केसमा हुन्छ कुराकानी, त्यसमा चाहिँ तपाईँहरूलाई पहिले भनिदिन्छ त्यसले। अनि त्यो भनेको अगर त्यसले मान्नु भएन भने तपाईँहरूले चाहिँ तपाईँहरू रिटर्न हुनुहुन्छ। अनि उनी 7 जना बिचरा उनीहरूको चाहिँ अनि पैसा पनि मिलेन। अनि नमिलेपछि चाहिँ अनि त्यही कारणले चाहिँ गाइस मैले तपाईँहरूलाई यो भन्न खोजेको हुँ कि तपाईँहरू हेर्नु गाइस, यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू आफ्नो राम्रोसित कमाउनुहोस्, आफ्नो राम्रोसित जमाउनुहोस् होइन। अनि तपाईँहरू कोही पनि रिटर्न नआउनुहोस्। अनि सबै आफ्नो दुःखले नै आउँछ, कोही आफ्नो खुसीले आउँदैन। हेर्नु आफ्नो घर परिवार छोडेर सात समुद्र पारी होइन। अनि त्यो पैसा चाहिँ रिटर्न मिलोस् होइन, त्यो पैसा खेर नजाओस् भन्ने कारणले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाएर चाहिँ भन्न खोजेको हुँ होइन। अनि त्यही कारणले चाहिँ गाइस यस्तो त्यही हो हेर्नु होइन। तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूले त्यहाँ एयरपोर्टमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँहरू एयरपोर्ट पास गर्नुभयो भने चाहिँ गाइस तपाईँहरू खुल्ला हुनुहुन्छ हेर्नु। अनि अर्को मेन कुरा के हो गाइस, वर्क पर्मिट मैले किन भनेको भनेपछि चाहिँ वर्क पर्मिटको फोटो खिचेर राख्नु भनेर चाहिँ गाइस वर्क पर्मिट बिना तपाईँहरू यहाँ ड्युटी जोइन गर्न सक्नुहुन्न हेर्नु गाइस होइन। ड्युटी जोइन गर्न सक्नुहुन्न। अनि अर्को कुरा तपाईँहरूले चाहिँ घरमा पैसा पठाउन सक्नुहुन्न वर्क पर्मिट बिना, त्यो हुँदै हुँदैन।
अनि किनभने मलाई पनि थाहा थिएन कि मसित मेरो वर्क पर्मिट छ, मैले वर्क पर्मिटको फोटो खिचेको हुँ भनेर होइन। तपाईँहरूले आफ्नो एजेन्टसित माग्नु हो भने अब कोही एजेन्ट हुन्छन् दिइहाल्ने, कोही एजेन्ट हुन्छन् पैसा खान खोज्ने। मैसित आएका साथीहरूले पनि धेरैले पैसा तिरे वर्क पर्मिटको लागि, आखिरमा त्यही वर्क पर्मिटको लागि तिरे पैसा होइन। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ मेरो एजेन्टलाई मैले फोन गरेर भने कि मलाई वर्क पर्मिट they. अनि भन्दाखेरि चाहिँ उसले भन्यो कि मलाई पैसा चाहिन्छ, 50,000 रुपियाँ पैसा दे अनि म बनाएर दिन्छु भनेर भन्दाखेरि चाहिँ मैले त्यसलाई भने कि मैले चाहिँ यत्रो पैसा लगानी लगाएर आइसकेपछि चाहिँ अनि म उल्टो उताबाट म पैसा तँलाई दिउँ अनि भनेपछि चाहिँ मैले उसित झगडा गरेर उसले मलाई पिडिएफमा, वाट्सएपमा पिडिएफमा पठाइदियो हेर्नु। अनि उसले सोचेको होला कि यो अनपढ छ, यसलाई केही पनि थाहा पाउँदैन भनेर चाहिँ। अनि मैले फोटो खिचेको र अनि त्यो वर्क पर्मिटको यसो जाँच गर्दाखेरि त गाइस एउटै वर्क पर्मिट रहेछ। अनि मैले बुझेँ कि वर्क पर्मिट त हामीलाई त्यही मिल्दो रहेछ भनेर हो। त्यही कारणले चाहिँ गाइस तपाईँहरू वर्क पर्मिटको अनि स्क्यानर हुन्छ गाइस, वर्क पर्मिटमा स्क्यानर हुन्छ। त्यो स्क्यानरलाई चाहिँ तपाईँहरूले गुगलमा गइकन होइन स्क्यान गर्नुपर्छ। स्क्यान गरिकन अनि अगर तपाईँहरूको त्यो स्क्यानर भयो, स्क्यान भयो, स्क्यान भइसकेपछि चाहिँ तपाईँहरूको त्यो वर्क पर्मिट ओरिजिनल हो हेर्नु। अगर स्क्यानर छैन भने पनि नि स्क्यानरको कोड हुन्छ हेर्नु, त्यो कोड हानेर तपाईँको वर्क पर्मिट देखाउँछ। अगर देखाएन भने चाहिँ त्यो डुप्लिकेट हो हेर्नु। डुप्लिकेटको यहाँ कुनै काम छैन, उल्टै तपाईँहरू पक्रिन सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ होइन मैले तपाईँहरूलाई भन्न खोजेको हुँ गाइस, त्यही भएर मैले यो भिडियो बनाएको। तपाईँहरू के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ गाइस। हुन्छ, आजलाई चाहिँ यति नै गाइस। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मेरो जानकारी कस्तो लाग्यो? ल हुन्छ गाइस, आजलाई चाहिँ यति नै। तपाईँहरू सधैँ ड्युटी ड्रिप भ्लग च्यानलमा चाहिँ जोडिराख्नु होला, ड्युटी ड्रिप भ्लग च्यानललाई सपोर्ट गर्नु होला। अनि मेरो चाहिँ फेसबुकमा गइकन तपाईँहरूले सपोर्ट गर्नु होला। फेसबुकमा पनि लिङ्क हालिदिन्छु युट्युब च्यानलको, अनि त्यसमा पनि गइकन फलो गर्नु होला फेसबुकमा। अनि ड्युटी ड्रिप च्यानललाई पनि सब्सक्राइब गर्नु होला। ल हुन्छ गाइस, आजलाई चाहिँ यति नै। ल हुन्छ guys, bye bye, take care, love you guys.